दोषैलाई गराइ सद्गुण सखे बोल्लान गतिला जन, अर्काका गुणलाई दूषित गरी फैलाउँछन् दुर्जन। नुनिलो जल मेघले लगिमिठो पारेर वर्षाउँछ, आलो दुध पिएर सर्पहरूले साक्षात् विषै पार्दछ।
भनेपछि श्लोक धेरै राम्रो भन्नुभयो मामा। यदि खराब छ भने दुधै खाए पनि विष निकालिदिइहाल्छ, उत्पादन दुधबाट पनि विषै अमृतै खाए पनि विष निकाल्ने भयो।
निकाल्छ। हो,
राम्रो यदि भयो भने नुनिलो पानी पनि मेघको सङ्गतले शुद्ध भएर वर्षा भएर आउँछ,
शुद्ध वर्षा भएर आउँछ। त्यसले गर्दा सज्जन मान्छेले सामान्य कुरालाई पहाड बनाउँदैन, दुर्जनले चाहिँ सानो कुरा भेट्यो भने पनि त्यसलाई पहाड बनाउँछ, एकदम धमिलो बनाउँछ र एउटा चाहिँ समाजलाई नै
पहाड बनाउँछ, बिगार्छ, विषयुक्त भयो नि त, विषयुक्तै बनाउने रहेछ।
विषयुक्त बनाउँछ। त्यस्तो खालको
भने दुर्जन भनेको त दुर्जन खराबै, साह्रै नै खराब हुँदो रहेछ नि।
त्यस्तो हो।
जय शम्भो।
जय जय राधे श्याम।